सञ्जालको संसार नै बेग्लै छ। संसार ग्लोबलाइजेसनको फेजमा सोसियल मिडियाले एउटा ठुलो भूमिका खेलेको हुन्छ। Social media has been one of the indispensable parts of this globalization. No doubt, with the development of technology, the accessibility of such kind of devices is abundance. प्रविधि जहाँ पनि पाउन सकिन्छ, मोबाइल जसको हातमा पनि पाउन सकिन्छ, सानो बच्चादेखि लिएर हजुरबा हजुरआमाको हातमा पाउन सकिन्छ। त्यसैले आज सामाजिक सञ्जाल के र कसको लागि किन युज गरिन्छ र यसको लागि एज लिमिट, उमेरको दायरा हुनुपर्छ कि पर्दैन भन्ने कुरामा आजको यस डिबेट स्टार रियालिटी सोमा बहस हुँदैछ। नमस्कार तथा हार्दिक स्वागत छ डिबेट स्टार र तपाईँहरू प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा। र आजको यस कार्यक्रमको सञ्चालिकाको रूपमा रहनेछु म सुबिन लिम्बू र यस कार्यक्रमका प्रायोजकहरू हुनुहुन्छ
Title sponsor, Education Park, in association with Mercy Education, powered by OS Studies, IELTS partner, British Council, Australian Education Partner, Australia Institute of Business and Technology International, brought to you by Golden Gate International College, Maple International Education, main sponsor, SIEC, sponsors, METS International Education and Visa Services, The Next Education Consultancy, Scope Student Services, Professional Education Consultancy, Cambridge Institute of Technology, Banking Partner, Everest Bank Limited, Co-sponsors, Oasis Career Advisor, supported by Hisan, in partnership with Debate Network Nepal, organized by Abhiyan Multimedia, Media Partner, Annapurna Sampurna, Creative Partner, Fulcrum Consulting Private Limited.
आजको यस डिबेट रियालिटी सोमा हामीसँग विभिन्न विधाबाट आउनुभएको निर्णायकहरू हुनुहुन्छ र उहाँहरूको परिचय पनि म दिन चाहन्छु। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू र उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। त्यो सँगसँगै हामीसँग हुनुहुन्छ नेपाली सिने जगतकी अध्ययनशील अभिनेत्री सञ्चिता लुइटेलज्यू र हामीसँग हुनुहुन्छ प्राध्यापक, शिक्षाविद एवं किसानका अध्यक्ष रमेश सिलवालज्यू। तपाईँलाई धेरै धेरै धन्यवाद। आजको क्वालिफाइङ राउन्डमा हुनुहुन्छ हामीसँग दुईटा टिम। सरकार पक्षमा हुनुहुन्छ वाद विवाद टिम र विपक्षी टिममा हुनुहुन्छ त्रिचन्द्र। र इन्ट्रोडक्सन राउन्डमा जाने क्रममा म इन्ट्रोड्युस गराउन चाहन्छु हाम्रो वाद विवाद टिम।
नमस्कार, मेरो नाम दीपशिखा घिमिरे र म सरकार पक्षको प्रधानमन्त्रीको रूपमा छु।
नमस्कार, मेरो नाम अर्जुन भट्टराई र म सरकार पक्षको उप प्रधानमन्त्रीको रूपमा वाद विवाद गर्दैछु।
नमस्कार, मेरो नाम अनुषा नेपाल, आजको वाद विवादमा सरकार पक्षको सचेतक।
विपक्षी टिमबाट हुनुहुन्छ त्रिचन्द्र, उहाँहरूको इन्ट्रोडक्सन।
नमस्कार, म अनुप चापागाई, म विपक्षी दलको नेताको भूमिकामा छु।
नमस्कार, म सुमना रेग्मी, म विपक्षीबाट उपनेतामा छु।
नमस्कार, म भुवन खड्का, म प्रतिपक्षी दलबाट सचेतकको भूमिकामा छु।
आजको डिबेट हाम्रो सरकार पक्ष टिमबाट हुनेछ र उहाँहरू वाद विवाद टिमबाट हुनुहुन्छ। हरेक टिममा तीनजना हुनुहुन्छ र वाद विवाद टिममा हामीले देख्यौँ प्रधानमन्त्री, उप प्रधानमन्त्री तथा सचेतक। अब म बोलाउन चाहन्छु हाम्रो प्रधानमन्त्री टिम वाद विवादबाट।
सम्मानित सदन, हामी हाम्रो बच्चाहरूलाई एक पल पनि अपरिचित व्यक्तिहरूसँग छोड्न चाहँदैनौँ। त्यसैले हामी हजारभन्दा बढी अपरिचित व्यक्तिहरूसँग अनलाइनमा आफ्ना बच्चाहरूलाई त झन् छाड्नै सक्दैनौँ। त्यसैले त यसकारण हाम्रो सदन के निष्कर्षमा पुगेको छ भने यस सदन 13 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई सामाजिक सञ्जाल प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यता राख्दछ। पहिलो कुरा, कस्तो कुरा हो त सामाजिक सञ्जाल? मान्छे मान्छे गर्दै समाज समाजलाई प्रविधिले दिएको उपहार हो सामाजिक सञ्जाल, जसलाई आफ्ना विचारहरू साटासाट गर्ने, समाचार सम्प्रेषण गर्ने, इन्डिभिजुअलले आफ्ना आफ्ना विचारहरू सँगसँगै परिवारसँग कुराकानी गर्ने, समूहले ठुलो मासमा आफ्नो कुरा पुर्याउन र मूलत बिजनेसहरूले आफ्नो कस्टमरहरूलाई एड्रेस गर्नका लागि यसको प्रयोग गर्दछन्। अब जाउँ, को हुन् त 13 वर्ष मुनिका बालबालिका? आफू स्वयं निर्णायक भूमिका खेल्न नसक्ने, परिपक्व हुने खुड्किलो चढ्दै गरेका मानिसलाई हामी बालबालिका भन्न सक्छौँ। उनीहरू जिज्ञासु, उत्सुक स्वभावले भरिएका हुन्छन्। उनीहरू शारीरिक, मानसिक, सामाजिक अभिवृद्धिका हिसाबले विकासोन्मुख हुन्छन्। उनीहरू दिएका कुरा लिन त सक्छन्, तर सही र गलत भन्ने छुट्याउन सक्दैनन्। अब के छ त करेन्ट स्ट्याटस कोमा सामाजिक सञ्जालको कुरा? सदन, म मान्छु सूचना र प्रविधिको विकास क्रमले अहिले वर्ल्ड ग्लोबल भिलेज भएको छ। म यो पनि मान्छु न्युयोर्कको कुरा न्यु रोडमा सजिलै सुनिन्छ, तर दिन प्रतिदिन सामाजिक सञ्जाल असामाजिक बन्दै गएको छ। नकारात्मक समाचारहरू फैलिँदै गएको छ र अति त अति हुँदाहुँदै नियन्त्रण गर्ने निकायको कमजोरीको कारणले र फिल्टर गर्ने निकाय नहुँदा फेक न्युजहरू दिन प्रतिदिन बढिरहेको छ। सामाजिक सञ्जालमा किन बालबालिकाका लागि प्रत्यक्ष रूपमा सहभागी हुन आवश्यक छैन भन्ने कुरा पनि म बुझाउन चाहन्छु। पहिलो कुरा त 13 वर्षभन्दा मुनिको उमेर भनेको एउटा घर परिवारबाट सिक्ने उमेर हो। एउटा शैशवकाल भनेको पारिवारिक सम्बन्ध विस्तार गर्ने काल हो र घरमा नै राम्रो काम गर्ने र चाहिने कुरा शिक्षक, गुरुबा गुरुआमा र घरका अभिभावकबाट सिक्ने समय हो। र एउटा सामाजिक सञ्जालभित्र एडभर्टिजमेन्टको जालोमा परेर दिन प्रतिदिन सामाजिक सञ्जालमा फस्ने उमेर होइन। त्यसैले बालबालिकालाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा सहभागी हुनु आवश्यक छैन भन्ने कुरा हाम्रो सरकार पक्ष राख्दछ। किन सामाजिक सञ्जाललाई चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ हामी सामाजिक सञ्जाल चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुराको मान्यता राख्दछौँ? पहिलो कुरा त सामाजिक सञ्जाल हाम्रा 13 वर्षभन्दा मुनिका बालबालिकाका लागि सुरक्षित छैन। किन? पोइन्ट नम्बर 1, रियालिटीमा बाँच्न गाह्रो बनाइदिन्छ। कसरी भन्दाखेरि सामाजिक सञ्जालको अल्गोरिथमले हुकअप गरेको हुन्छ। एउटा भिडियो हेरेपछि अरू त्यस्तै खालको भिडियोको लिस्टहरू देखाइदिन्छ। यसले गर्दा रियालिटीबाट डिसोर्टेड हुन्छ। जुन कुरा 18 प्लसका मानिसहरूलाई त रियालिटीमा बाँच्न गाह्रो हुन्छ भने उनीहरू जस्ता बालबालिकाहरूको स्थिति के हुन्छ भन्दाखेरि फुल लाइफ नै डिसोर्टेड हुन पुग्दछ। सदन, उनीहरू भर्चुअलिटीमै हुकअप हुन पुग्दछन्। झन् डिप्रेसन र स्याडनेसका शिकार भएका बालबालिकाहरू झन् धेरै डिप्रेस र स्याडनेस हुन सक्छन्। र अर्को हाम्रो सेकेन्ड पोइन्ट रहेको छ, सामाजिक सञ्जालले एडिक्सन डेभलप गर्छ। एउटा सामाजिक सञ्जाल आजको युगमा भ्यालिडेसन दिने मसिनको रूपमा डेभलप भएको छ, जहाँ एकचोटि फोटो अपडेट गरेपछि होस् के हुन्छ, बालबालिका रेगुलरली अपडेट गर्न मन लाग्ने हुँदछन्। अटेन्सनकै लागि भनेर चिप मिन्सहरूको प्रयोग गर्दछन्। कोकाइन खानु जस्तै हुन पुग्दछ सामाजिक सञ्जाल र एडिक्सनको रूप लिन पुग्दछ, किनकि यसले डोपामिन प्रड्युस गर्दछ र टेम्पोररी फिलिङ्स दिन्छ र यसले लङ टर्मसम्म बालबालिकालाई चाहिँ एडिक्सनको जालोभित्र पुर्याउँदछ। त्यसैले रियालिटीबाट स्केप गर्दै एडिक्सनको डेभलप गर्नु हाम्रो बालबालिकाको लागि फ्युचरमा पनि हानिकारक हुन पुग्दछ। त्यसैले हाम्रो सदन के विश्वास गर्दछ भनेदेखि हामी 13 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जालबाट सकेसम्म बाहिर नै राख्ने कोसिस गर्दछौँ। धन्यवाद।
अब म बोलाउन चाहन्छु हाम्रो विपक्षी टिम, टिम त्रिचन्द्र।
सम्मानित सदन, आज सरकार पक्षबाट प्रस्तुत भएको प्रस्ताव यो सदन 13 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई सामाजिक सञ्जाल प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यता राख्दछ भन्ने प्रस्तावको विपक्षमा यसमा आपत्ति जनाउँदै म आफ्ना भनाइहरू सुरु गर्न चाहन्छु। सरकार पक्षले विशेषतः यो प्रस्ताव पेश गर्दै गर्दा आफ्ना नीति के हुन्छन् त भन्ने विषयमा कुनै पनि कुरा खुलाउन सकेको छैन। यो विषयमा घोर आपत्ति व्यक्त गर्न चाहन्छु। यसले पार्ने असरको विषयमा के डिफेन्स गर्न सक्छ त सरकारले भन्ने त्यो विषयमा पनि सरकार पक्ष मौन छ। र म सरकार पक्षबाटै उठाउनु भएको कुरा बालबालिका जिज्ञासु हुन्छन् भन्ने विषयमै म आफ्नो भनाइ बोल्न चाहन्छु। उहाँहरूले भन्नुभयो बालबालिका जिज्ञासु हुन्छन्, जिज्ञासु हुन्छन् भने उनीहरू स्वाभाविक रूपमा सामाजिक सञ्जालतर्फ पनि जिज्ञासु हुन्छन्। र हामीलाई के थाहा छ विज्ञानको नियमअनुसार भने जति बढी दबाब दियो त्यति बढी नै त्यसले इनर्जी कन्ज्युम गर्छ र रियाक्सन गर्छ भने बालबालिकाहरूलाई सूचनाको हकभन्दा बाहिर दबाब दिएर राख्नु कति उचित कति अनुचित, यो विषयमा सरकार पक्ष गम्भीर भएर सोच्नेछ भन्ने मेरो अपेक्षा छ। दोस्रो कुरा, विश्व ग्लोबलाइजेसनको स्थितिमा, एजुकेसन टेक्नोलोजीको ग्लोबलाइजेसनको स्थितिमा हामी 21औँ शताब्दीमा खुल्ला विश्वविद्यालयको अवधारणामा विकास भइरहँदा सामाजिक सञ्जाल जुन चाहिँ सामाजिक सञ्जाल मार्फत जोडिन्छन् ती विषयलाई चाहिँ सामाजिक सञ्जाललाई बन्देज गर्नु बालबालिकाको सिकाइमा कति बढी प्रभावकारी हुन्छ, बालबालिकाको पढाइमा कति असर पर्छ। उहाँहरूले भन्न सक्नुहुन्छ समयको खर्चले गर्दाखेरि चाहिँ पढाइमा असर गर्न सक्छ, तर कृपया यो कदापि होइन। हामीले देखिरहेका छौँ शिक्षामूलक, खोजमूलक, अनुसन्धानमूलक विषयवस्तुहरू सामाजिक सञ्जालमा दिन प्रतिदिन अझ बढी आइरहेका छन् भने बालबालिकालाई स्वाभाविक रूपमा सामाजिक सञ्जालप्रति अझ बढी उत्तरदायी बनाउन आवश्यक छ। र उहाँहरूले भन्न सक्नुहुन्छ सामाजिक सञ्जालले खराब पक्ष ल्याउन सक्छ, त्यसका लागि हामीले फरक नीति सोचेका छौँ, जुन हामीले यो प्रस्ताव पारित नहुँदाखेरि हामीले नीति बनाउन सक्छौँ। के पहिलो नीति, हामी बालबालिकाले चलाउने सामाजिक सञ्जाल कन्ट्रोल हुने, नियन्त्रित हुने, अभिभावक मार्फत र राज्य मार्फत नियन्त्रित हुने सामाजिक सञ्जालको व्यवस्था गर्छौँ, जुन कस्तो हुन सक्छ, 18+ साइटहरू सामाजिक सञ्जाल मार्फत नखुल्ने। र अर्को, सामाजिक सञ्जालको सही प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा विद्यालय स्तरबाट अतिरिक्त कक्षाको व्यवस्था गर्ने, अभिभावकहरूलाई बालबच्चालाई सामाजिक सञ्जालप्रति कसरी सजग गराउन सकिन्छ भनेर अभिभावकहरूलाई त्यो विषयमा अभिमुखीकरण कार्यक्रम गर्ने, त्यस्तै अपराधिक गतिविधि तथा बहकाउने खालका न्युज दिन सक्ने, प्रयोगविहीन कुराहरू चाहिँ सामाजिक सञ्जालमा आउन सक्ने बाटाहरूलाई सरकार पक्षबाट बन्द गर्नुपर्छ। यो नीति हाम्रो सरकारले अवलम्बन गर्नेछ।
आपत्ति महोदय, सामाजिक सञ्जाल यति फिजारिएको अवस्थामा जहाँ हरेक मानिसले हरेक प्रकारको इन्फर्मेसनहरू सेयर गर्छ, तपाईँको सरकारले नीति ल्याउँदैमा बच्चाहरू त्यसमा पहुँच हुँदैन भन्ने तपाईँले के विश्वास दिलाउन सक्नुहुन्छ?
हामीले अगाडि नै भनिसकेका छौँ, के भनेका छौँ भने सामाजिक सञ्जाल राज्यको र अभिभावकको नियन्त्रणमा रहन सक्ने। अहिले वाट्सएप जस्ता कुराहरू आइसके जसले गर्दाखेरि तपाईँले टाइमसम्म कति समयसम्म चलाउन मिल्ने भनेर निर्धारण गर्न सकिने अवस्थामा यो साइटहरू अथवा कुनै व्यक्तिलाई बन्देज गर्नु त स्वाभाविक यो नहुने प्रक्रियै छैन। र यहाँहरूलाई पनि यो अवगत गराउन चाहन्छु कि यहाँहरू पनि टेक्नोलोजीमा अझ बढी भिज्न जरुरी छ, देखिएको छ। अर्को कुरा, पढाइलाई कसरी चाहिँ विद्यार्थीलाई सिकाइमा भन्ने कुरा यहाँहरूले जोड दिन सक्नुहुन्छ। त्यो विषयमा हामी के भन्न चाहन्छौँ अझै भने पढेर भन्दा सुनेर, सुनेर भन्दा हेरेर, हेरेर भन्दा गरेर चाहिँ बालबालिकाले छिटो सिक्छन् भन्ने त समसामयिक मान्यता छ। यो मान्यताले के थाहा हुन्छ भने बालबालिकालाई टेक्नोलोजीमा अझ बढी भिजाउन सकियो भने, अझ बढी उनीहरूलाई सुरक्षित प्रयोग गराउन सकियो भने कुनै पनि समुदाय बालबालिकाको पक्षमा टेक्नोलोजीलाई समेत विस्तार गर्ने अवस्थामा पुग्न सक्छ भन्ने हाम्रो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
Mercy Education is committed to providing you with the best available pathways for Australia, USA, UK, Canada, and New Zealand. Our services includes confidential career counseling from our expert counselors, proper guidance and assistance through every step of the application process, easy way for visa processing, preparing the student for visa interview. We provide thorough training and comprehensive practice to ensure high score in the following test preparation classes: IELTS, TOEFL, SAT, PTE. We make sure that you achieve your dream of studying abroad. Mercy Education.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस studies.
Come and study in Australia through Australia Institute of Business and Technology.
We have 6 campuses located in Sydney, Brisbane, and Hobart. With AIBT, you have more than 100 courses to choose from. Visit our website, aibtglobal.edu.au, for more details.
Everest bank limited, दिगो, दरिलो र विश्वासिलो, साथ हाम्रो, जीवन राम्रो।
यो सान्दर्भिक विषयमा पक्ष र प्रतिपक्षबाट हामीले तर्कहरू सुनिहाल्यौँ। सरकार पक्षबाट प्रधानमन्त्री र प्रतिपक्षबाट नेताज्यूको तर्कहरू, र म बोलाउन चाहन्छु सरकार पक्षबाट हाम्रो उप प्रधानमन्त्रीज्यूलाई।
सदन, सर्वप्रथम म प्रतिपक्षले प्रस्तुत गर्नुभएको भनाइहरूको विघटन गर्दै आफ्नो भनाइहरू अघि बढाउन चाहन्छु। प्रतिपक्षबाट हामीले सुरुमा हाम्रो नीतिमा प्रश्न गरेको पाइयो। सदन, हाम्रो नीति अत्यन्त सरल छ। हामी 13 वर्षभन्दा मुनिका सम्पूर्ण बालबालिकाहरूलाई सामाजिक सञ्जालको पहुँचबाट बन्देज गर्दछौँ। यदि उहाँहरूले सोसियल मिडियामा सेयर हुने इन्फर्मेसनहरू बन्देज गर्न सक्नुहुन्छ भने हामी पनि अवश्य सम्पूर्ण बालबालिकाहरूको पहुँच बन्द गर्न सक्छौँ भन्ने विश्वास राख्दछौँ। अर्को उहाँहरूको अर्को विपक्षी दलको मुख्य नेताको स्पिचमा हामीले के मुख्य भनाइ प्राप्त गर्यौँ भने जसरी उहाँले विश्व अत्यन्त ग्लोबलाइजेसन भइसक्यो र बालबालिकाहरूलाई पढाइ चाहिन्छ र सामाजिक सञ्जालले पढाइमा सहयोग गर्छ भन्ने कुराहरू उहाँले प्रस्तुत गर्नुभयो। सदन, यो कुरा बुझ्न अत्यन्त आवश्यक छ कि हामी आजको यस वाद विवादमा 13 वर्षभन्दा मुनिका बालबालिकाको कुरा गरिरहेका छौँ। ती बालबालिकाहरू सामान्यतः 5 कक्षा अथवा 4 कक्षामा पढिरहेका हुन्छन्। यसले गर्दा उनीहरूको मुख्य घुलमिल भनेको शिक्षक शिक्षिका अथवा बाबुआमासँग बढी हुन्छ र उनीहरूलाई चाहिने नलेज, पढाइ, सम्पूर्ण कुराहरू जहाँसम्म लाग्छ शिक्षक शिक्षिका अथवा आफ्नो बाबुआमाको सोसियल मिडियाको पहुँचबाट पनि सम्पूर्ण आवश्यकता पुरा हुन सक्छ र बालबालिकालाई नै सिधै सोसियल मिडियामा संलग्न हुनुपर्ने फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता कुराहरूबाट नलेज लिनुपर्ने आवश्यकता छैन। हाम्रो सदनको प्रधानमन्त्रीज्यूले हामीलाई के के भनाइहरू प्रस्तुत गर्नुभयो? पहिलो त उहाँले भन्नुभयो जसरी सामाजिक सञ्जालमा कुनै पनि लिमिटेसन अथवा रेगुलेसन बढी अहिले छैन, जस्तो टाइपको इन्फर्मेसनहरू, जस्तो टाइपको कन्टेन्टहरू पनि सेयर हुने गर्छ। यसमा हामीले विपक्षी दलबाट कुनै पनि खण्डन भेटेनौँ। अर्को यति मात्र नभएर सामाजिक सञ्जालले विकास गर्ने एडिक्सन जुन सम्पूर्ण मानिसहरूले भोगिरहनु भएको छ, यसमा पनि हामीले कुनै प्रकारको विखण्डन भेटेका छैनौँ। अब म आफ्नो भनाइहरू प्रस्तुत गर्न गइरहेको छु।
आपत्ति महोदय।
सर्वप्रथम त गलत सूचनाको प्रभाव।
आपत्ति महोदय।
एकछिनमा सर्वप्रथम म साइबर बुली र साइबर रेपको बारेमा आफ्नो धारणाहरू प्रस्तुत गर्न गइरहेको छु। सदन, 13 वर्षभन्दा मुनिका बालबालिकाहरूले आफैले के राम्रो र के नराम्रो भन्ने छुट्याउन सक्षम सायद नै हुँदैनन्। यसले गर्दा उनीहरूले आफ्नो सामाजिक सञ्जालमा कस्तो इन्फर्मेसन सेयर गर्नुपर्छ, आफ्नो बारेमा कस्तो कुराहरू राख्नुपर्छ भन्ने ज्ञान अत्यन्त कम हुन्छ। अहिलेको यस जमानामा जहाँ साइबर रेप, साइबर बुली जस्ता विभिन्न सेक्सुअल क्राइमहरू बढिरहेको छ, यदि सामाजिक सञ्जालमा बालबालिकाहरूले आफ्नो इन्फर्मेसन सेयर गर्न थाले भने यस्ता सेक्सुअल अफेन्डर्सहरू अथवा मानिसहरू जसले सामाजिक सञ्जाललाई एउटा मिडियम बनाइरहेका छन् तिनीहरूलाई अत्यन्त सजिलो पहुँच हुने गर्छ। यसले गर्दाखेरि यो कुरा अत्यन्त समस्याजनक छ, किनभने सामाजिक सञ्जाल एक सजिलो माध्यम बन्न सक्छ जसले ती मानिसहरू, ती पेडोफाइल्सहरू अथवा जो मानिसहरू बालबालिका किडन्यापिङ गर्ने अथवा सेक्सुअल हेरासमेन्ट गर्ने तिनीहरू सजिलै सामाजिक मिडियालाई पहुँच बनाई त्यस्तो नराम्रो कार्यमा लाग्ने गर्दछन्। यति मात्र नभएर जसरी गलत सूचनाको प्रभाव र यसले कसरी बालबालिकालाई असर पार्छ भन्ने रहेको छ। सामाजिक सञ्जाल अहिले भनेको संसारको हरेक मानिसले आफूलाई जे मन लाग्यो त्यही प्रस्तुत गर्ने गर्छन्। यो एक त्यस्तो भण्डार भइसकेको छ र रेगुलेसन बढी र लिमिटेसन बढीको अभाव हुनाले गर्दा संसारका हरेक मानिसले आफूलाई जस्तो मन लाग्यो त्यस्तै कुराहरू सामाजिक सञ्जालमा सेयर गर्ने गर्छन्। र यो किन समस्याजनक छ? किनभने यी बालबालिका भनेका भर्खर बढ्दै गरेका उमेरमा जसलाई राम्रो कुरा मात्र चाहिएको हुन्छ, यदि यिनीहरू सामाजिक सञ्जालमा लागे भने संसारका हरेक मानिसले सेयर गरेको कुराहरू, पोर्नोग्राफीहरू, चाहे त्यो न्युजिल्यान्डमा भएको त्यो टेरिस्ट अट्याकको भिडियोहरू होस्, कुनै मानिसहरूको आफ्नो नेगेटिभ धारणाहरू होस्, कुनै सेलिब्रिटीलाई गाली गरेको कुराहरू होस्, यी सम्पूर्ण कुराहरू बालबालिकाले आफ्नो मस्तिष्कमा लेख्ने गर्छन् र यो बुझ्न अति आवश्यक छ कि यी बालबालिकाहरूलाई यी कुराहरू आवश्यक नै छैन। उनीहरूलाई राम्रो कुराहरू, व्यवहारको कुराहरू, पारिवारिक संलग्नता कुराहरू, कसरी सोसियल इन्टरेक्सन गर्ने कुराहरू मात्र आवश्यक हुने गर्छ, जुन कुराको पूर्ति आफ्नो आमा बुबा र शिक्षक शिक्षिकाबाट पुरा रूपले हुने गर्दछ। यसले गर्दाखेरि यी सम्पूर्ण विकासहरूको लागि सामाजिक सञ्जाल आवश्यकता छैन, 13 वर्षभन्दा मुनिको लागि सामाजिक सञ्जाल आवश्यकता छैन भनेर हामीले यस कुराको धारणा राखेका छौँ। र हामीले सम्पूर्णलाई बन्देज गर्नुपर्छ पनि भनेका छैनौँ। हामीले 18 वर्षभन्दा माथिका अथवा ठुलो उमेरका मानिसहरूले सामाजिक सञ्जाल प्रयोग गर्न पाउनुपर्छ भनेका छौँ। तर 13 वर्षभन्दा मुनिकालाई अत्यन्त हानिकारक हुने गर्दाले हाम्रो यस सदनले यी बालबालिकाहरूलाई सामाजिक सञ्जालको पहुँच बन्द गर्नुपर्छ वा नियन्त्रण गर्नुपर्छमा आफ्नो भनाइ राख्दछ। धन्यवाद।
13 वर्षभन्दा मुनिका बच्चालाई सामाजिक सञ्जाल प्रयोग गर्न दिनु हुँदैन भन्ने विषयमा आज वार्ता भइरहेको छ र तपाईँले सुन्नुभयो हाम्रो सरकार पक्ष उप प्रधानमन्त्रीज्यूबाट। र अब पालो भएको छ विपक्षी टिम त्रिचन्द्रबाट। म उपनेताज्यूलाई यहाँ आइदिनु हुन आग्रह गर्दछु।
सम्मानित सदन, आज यस सदनमा प्रस्तुत शीर्षक 13 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्न दिनु हुँदैन भन्ने प्रस्ताव पेश भएको छ, जुन अहिलेको 21औं शताब्दीमा सान्दर्भिक छैन। यहाँ जति पनि इन्भेन्सन्सहरू भएका छन् त्यो विज्ञान बिना असम्भव छ। यही साइन्स एन्ड टेक्नोलोजीको जादु मोबाइल फोन, ल्यापटप अनि कम्प्युटर्स जस्ता विद्युतीय सामग्रीहरूमा हामीले प्रयोग गर्दै आएका सामाजिक सञ्जाललाई उमेरको दायरामा राख्न पर्छ जस्तो मलाई लाग्दैन। म सानो थिएँ, बोल्न जान्दैन थिएँ। मलाई आमा र परिवारले भाषा बुझ्न र बोल्न सिकाउनु भयो। एकचोटि विचार गरौँ त, यही भाषा सिकेको जसरी नै हामीले बच्चाबाट नै यो टेक्नोलोजीको भाषा पनि सिकेको भए आज हामी कुन लेभलमा पुगिसक्थ्यौँ? आज हाम्रो देश कुन लेभलमा छ यो सामाजिक सञ्जालतिर भन्ने पनि हामीलाई एकदमै राम्ररी नै अवगत भएकै कुरा हो। त्यस्तै यो 19 वर्षीय युवकले फेसबुक बनाएर संसारमा तहल्का मचाइरहेका बेला JavaScript, Ruby, Python, C programming जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरूबाट लाखौँ लाख ग्लोबल मार्केटमा भिजिरहेका बेला हामी एक छौँ जो सामाजिक सञ्जाललाई उमेरको हदबन्दीमा राखेर जोखिरहेका छौँ। वा हाम्रो क्रिएटिभिटी आखिर हो त उमेरको दायरामा सामाजिक सञ्जाल राख्यो भने यो निश्चित छ 10 वर्षपछि पनि हामी अमेरिकाले बनाएको फेसबुक, चाइनाले बनाएको टिकटक प्ले स्टोरबाट डाउनलोड गरेर आफ्नो एकाउन्ट खोल्न बाहेक अरू केही पनि सक्षम हुन सक्दैनौँ। त्यस्तै हाम्रो सरकार पक्षले एडिक्सनको कुरा निकाल्नुभयो, तर हामीले त्यो उमेरको हदबन्दीमा किन, त्यसको लागि त बरु समयको हदबन्दी बनाइदिउँ न त। बेलुका बेलुका एउटा निश्चित समयमा चाहिँ त्यो सामाजिक सञ्जाल चलाउन पाइने र त्यो पछि राति राति चाहिँ नपाउने बनाउँ न त। यो चाहिँ एकदम गुड उपाय हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै म चाहन्छु मेरो 6 वर्षे भाइले फेसबुक अकाउन्ट खोलोस् अनि त्यो क्युरिसिटीले भरिएको दिमागले सोचोस् यो कसले बनायो होला, कसरी बनायो होला, अनि गुगलमा सर्च गरोस्। हो, त्यही कुरा उसको प्यासन बन्न सक्छ। त्यसपछि अमेरिकाको फेसबुक होइन नेपालकै सगुन चल्न थाल्छ।
आपत्ति महोदय,
चाइना अहिले बहिष्कार, चाइनाको जस्तो वाट्सएपमा देश रम्न सक्छ। IT पढेर निराशावादी विद्यार्थीहरूमा पनि सफ्टवेयर र प्रोग्रामिङमा चासो जाग्न थाल्छ। एप्पल र माइक्रोसफ्टका भरमा कति दिन बस्नु हामी? के स्याउ कम्पनीको निर्माण मेरो देशमा सम्भव छैन र?
अहिलेको समयमा जति बेला यो सोसियल मिडियाहरूमा बालबालिकाको पहुँच छ, तपाईँले भनेको यी सम्पूर्ण जस्तै एप डेभलप गर्ने अनि सफ्टवेयरहरू बनाउने यो कुरा चाहिँ अहिले किन भइरहेको छैन जस्तो लाग्छ?
अहिले हाम्रो सबभन्दा पहिला हामी बालबालिकाहरू, हाम्रो बालबालिकाहरू चाहिँ के छ भन्दाखेरि सबैले सामाजिक सञ्जाल चलाउन पाइरहेको छन् जस्तो मलाई लाग्दैन। किन भन्दा रुरल एरियाजहरूमा जहाँ वाइफाई नै चल्दैन, जहाँ मोबाइल फोन पाउन नै मान्छेहरूलाई गाह्रो हुन्छ, त्यस्तो ठाउँमा त यो सम्भव छैन नि त, छ र? नभए बाह्रमा हजुरले राम्रोसँग सुन्नुभयो होला, बाह्रमा 11 वर्षीय भाइले रोबोट बनाएर उडाए, के यो सामाजिक सञ्जाल बिना असम्भव थिएन? सरकार पक्षले चाहिँ सामाजिक सञ्जाल असामयिक बन्दै आएको कुरा र सुरक्षित छैन भन्ने कुरा गर्नुभयो। म उहाँलाई प्रश्न
यही सञ्जाललाई प्रयोग गर्न अल्टरनेटिभ खोज्न सक्छौँ। बरु हामी यही सामाजिक सञ्जालबाट नै जनचेतना फैलाउने काम गरौँ न, क्राइम रेट अवश्य घट्नेछ नि, होइन र? तसर्थ सम्मानित सदन, उमेरको हदबन्दी होइन, फ्री वाइफाई युक्त गाउँ बनाइदिनुहोस्। मिडास क्लासबाट सम्पूर्ण बच्चाले पढ्न सकुन्, सानैबाट सामाजिक सञ्जालले भाषा बुझ्न सकुन्। त्यसपछि के थाहा अर्को बिल गेट्स हाम्रो देशबाट पो जन्मिन्छ कि। धन्यवाद।
पक्कै पनि सोसियल मिडियाले डिजिटल एडिक्सनदेखि लिएर इनोभेसन तथा नेटवर्किङमा धेरै सहजता ल्याएको छ। उहाँहरूको तर्क सुन्दाखेरि मलाई पनि किन यो डिबेटमा भाग लिन मन लाग्यो, तर धेरै समय लिन चाहन्न। अब जाउँ हाम्रो सचेतक तर्फ र म बोलाउन चाहन्छु टिम वाद विवादको हाम्रो सचेतकज्यूलाई।
सम्मानित सदन, विपक्षी तर्फको साथीहरूले भनेको जस्तो आकाश सधैँ निलो हुँदैन। जसरी 13 वर्षको बच्चाहरूले आकाशलाई सधैँ निलो देख्छन् अनि अलिअलि कालो बादल देख्ने बित्तिकै बतासिने जुन प्रवृत्ति हुन्छ, जसरी उनीहरू डराउने गर्छन्, आफैलाई हराउने गर्छन्, त्यो प्रवृत्ति रोक्नको लागि हामीले आजको यस सदनमा बहस गर्दैछौँ। यस सदनले 13 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्नु हुँदैन भन्ने मान्यता राख्दछ। विपक्षी तर्फका साथीहरूले आजको यस बहसको विषय नै राम्रोसँग बुझ्नु भएन कि जस्तो लाग्यो। हाम्रो सरकार पक्षहरूले नेपालमा टेक्नोलोजी नै बन्द गरेर अब हामी ढुङ्गे युगमा जाउँ भन्न खोजेका होइनौँ। हामीले उमेर हद लगाउँ र किन लगाउँ भन्ने कुरा चाहिँ हाम्रो तर्फबाट प्रस्तुत भएको थियो। जबकि विपक्षी दलको साथीहरूले नेपालमा फेसबुक जस्तो एप बनेन, टेक्नोलोजी बनेन, यो सबै कुरा भनेको सफ्टवेयर इन्जिनियरको कुराहरू गर्नुभयो। सफ्टवेयर इन्जिनियरहरू 13 वर्षभन्दा कम उमेरका बालबालिका हुँदैनन् महोदय, त्यो हामीले प्रस्ट्याउन चाह्यौँ पहिला सुरु। र आजको वाद विवादलाई हेर्दै गर्दा आजको मुख्य बहस हुनुपर्ने विषय के थियो त भन्दाखेरि 13 वर्षभन्दा कम उमेरका बालबालिकाले चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्न दिने कि नदिने, किन गर्न दिन हुन्छ कि हुँदैन भन्ने विषयमा हुनुपर्ने सट्टा हाम्रो प्रतिपक्षको तर्फबाट चाहिँ कस्तो खालको कुराहरू आयो भन्दाखेरि सामाजिक सञ्जालहरू प्रयोग गरेर के के गर्न सकिन्छ भन्ने कुरा। महोदय, हामीलाई थाहा छ सामाजिक सञ्जाल भनेको एउटा एकदमै पावरफुल मिडियम हो मेसेजहरू कन्भे गर्नको लागि, तर कसले चलाउने, किन चलाउने र के कामका लागि चलाउने भन्ने कुरा यहाँ महत्त्वपूर्ण हुन आउँछ। आजको यस बहसलाई हेर्दै गर्दा सरकार पक्षबाट प्रधानमन्त्रीले कस्तो कस्तो कुराहरू ल्याउनु भयो। पहिलो कुरा, कसरी सामाजिक सञ्जालमा चाहिँ जस्तो सुकै सूचनाहरू पनि बिना कुनै फिल्टर जाने गर्छन् र बिना कुनै फिल्टर त्यो बच्चाले लिने गर्छ। जसरी उहाँहरूले आगोको उदाहरण दिनुभयो, आगो लगाउने मान्छेको गल्ती हो, हो महोदय मान्छु, आगो लगाउने मान्छेको गल्ती हो। र सानो बच्चाहरूले हामीले सानो बच्चाहरूलाई सामाजिक सञ्जाल प्रयोग गर्न दियौँ भने त्यस्तै आगो नलाग्ला भन्न सकिन्न, किनभने ती बच्चाहरू मानसिक र शारीरिक रूपमा ती सामाजिक सञ्जाललाई ह्यान्डल गर्न सक्ने भइसकेका हुँदैनन् महोदय। अर्को कुरा, उहाँले यो पनि भनिदिनु भयो कसरी सामाजिक सञ्जाललाई चाहिँ व्यापारीकरण गरिएको छ। जुन नियतिले जुन उद्देश्यका साथ त्यो खोलिएको थियो, अहिले त्यसको उद्देश्य परिवर्तन भइसकेको छ र त्यो व्यापारिक प्रयोजनका लागि प्रयोग हुन्छ। व्यापारिक प्रयोजनका लागि प्रयोग हुँदै गर्दाखेरि त्यसले कसरी बच्चाहरूलाई हुक गर्छ, एउटा कुरा खोज्दाखेरि त्यस्तै सिमिलर खालको कुरा देखेर बच्चाहरू त्यसमा कसरी एडिक्टेड हुन्छन् र त्यो कुरा बच्चाका लागि किन नराम्रो हो भन्ने कुरा प्रधानमन्त्रीको तर्फबाट आएको थियो। अर्को कुरा, भर्चुअल रियालिटी, कसरी सामाजिक सञ्जालले पुरा विश्वलाई एउटा रङ्गीन दुनियाँको रूपमा देखाइदिन्छ, त्यस पछाडि हुने दुःख पीडा वेदना देखाइदिँदैन र जनता र बच्चाहरूले कसरी त्यो रङ्गीन दुनियाँलाई हेरेर पछाडिको दुःख वेदना नबुझ्दाखेरि पछि गएर उनीहरूलाई मानसिक रूपमा कति गाह्रो हुन्छ र उनीहरूले समाजको यथार्थ चित्र कसरी देख्न सक्दैनन् भन्ने कुरा प्रधानमन्त्रीको तर्फबाट आएको थियो। र जब विपक्षी दलको नेताले चाहिँ कस्तो खालको कुराहरू ल्याउनु भएको थियो भने जिज्ञासु हुन्छ, उनीहरूलाई सूचनाबाट वञ्चित गरायौँ भन्ने कुरा। महोदय, सूचना प्राप्त गर्नको लागि सामाजिक सञ्जाल एउटा मात्रै वे होइन, कति धेरै उपायहरू छन् हामीलाई सूचना लिनका। हामीसँग टेलिभिजन छ, रेडियो छ, पत्रिकाहरू छ, जुन सामाजिक सञ्जाल होइन। र विपक्षबाट मिडास क्लास जस्तो कुराहरू आयो, मिडास क्लास जस्तो कुराहरू सामाजिक सञ्जाल होइन। हामीलाई के लागिरहेको छ भने प्रतिपक्ष मित्रहरूले टेक्नोलोजी र सामाजिक सञ्जाललाई चाहिँ मिक्स गराइदिनु भएको थियो। र अर्को कुरा, साइबर बुलिङ, साइबर रेपले गर्दाखेरि बच्चाहरू कसरी अफेक्टेड हुन्छन् भन्ने कुरा उपनेताको तर्फबाट हामीले लिएर आएका थियौँ। र उहाँहरूले चाहिँ कस्तो कुरा मात्र ल्याइदिनु भयो भने क्युबेसिकहरू चलाउन पाउँदैन यताउति। महोदय, हामीले सामाजिक सञ्जाल छोडेर टेक्नोलोजीमा बहस गर्न थाल्यौँ। आजको यस बहस सामाजिक सञ्जालले कस्तो असर गर्छ भन्ने कुरामा हुनुपर्ने थियो, जुन चाहिँ सरकार पक्षका मित्रहरूले सामाजिक सञ्जाल प्रयोग गर्दा बच्चालाई यसरी यसरी हानि हुन्छ भनेर देखाउनु भयो, तर विपक्षका मित्रहरूले त्यही सामाजिक सञ्जाल प्रयोग गर्दा बच्चाहरू कसरी राम्रो हुन्छन् भन्ने कुरा प्रस्ट्याइदिन सक्नु भएन। हाम्रो विश्वमा हामीले हाम्रो बच्चाहरूलाई इनोभेटिभ, अझ आफूप्रति लगनशील बनाउन खोजिरहेका छौँ र विपक्षी मित्रहरू त्यसको दलदलमा फसाउने कुरा गरिराख्नु भएको छ। हाम्रो विश्वमा हाम्रा बच्चाहरू आफूलाई चिनेर आफूसँग परिचित भएर आफ्नो दुनियाँ आफैले हेर्न सक्ने, समाजलाई हेर्न सक्ने बनाउन चाहन्छौँ र उहाँहरू सामाजिक सञ्जालको पर्दाले त्यसलाई छोपिदिन चाहनुहुन्छ। त्यस कारणले गर्दा आजको सरकार पक्षबाट हामी यो प्रस्ताव राख्न अति नै गौरवान्वित छौँ र सरकार पक्षले आजको यस वाद विवाद जितेको ठोकुवा पनि गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
अब म बोलाउन चाहन्छु सरकारको पक्षबाट टिम त्रिचन्द्रबाट सचेतकज्यूलाई।
सम्मानित सदन, आज यस सदनमा सरकार पक्षले 13 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई सामाजिक सञ्जाल प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यता राखेको थियो र यस कुरामा सरकार पक्षबाट प्रधानमन्त्रीज्यू र उपप्रधानज्यूहरूले आफ्नो नीति र तर्कहरू राख्नुभयो। तर उहाँहरूले प्रमुख नीति कसरी बन्द गर्ने त? तपाईँहरूले बन्द भयो भन्दैमा बन्द हुन्छ, ल बन्देज गरौँ भन्दैमा बन्देज हुन्छ। अहिले त बन्देज तपाईँहरूले बन्द गराउनु भएको छ, विभिन्न चिजहरू बन्देज गराउनु भएको छ। बन्देज भयो भन्दैमा बन्देज हुँदैन, तपाईँहरूले थप नीति ल्याउन सक्नु भएको छैन। यसरी बन्देज भयो भन्दा अर्को भनेको तपाईँहरूले के भन्नुभयो भने साना उमेरका बच्चाहरू त हाँसी हाँसी नयाँ पिक्चरहरू हेरी हेरी रमाउन चाहन्छन्, कुनै नयाँ कुराहरू सिक्न चाहन्छन्। यो सिर्फ सामाजिक सञ्जालबाट पोसिबल छ। उनीहरूले शिक्षकबाट विभिन्न कुराहरू सिक्न सक्छन्, आफ्नै साथीहरूसँग विभिन्न रमाइला कुराहरू गर्न सक्छन्। अर्को कुरा आयो, उनीहरूले प्रयोग गर्दै गर्दा नकारात्मक कुराहरूमा पो जाने हो कि भन्ने कुरो। यसका लागि नि विभिन्न टुल्सहरू बनेका छन्, सायद यो कुरा उनीहरूलाई जानकारी भएन होला। नेट न्यानी र बाटु जस्ता टुल्सहरू छन् जसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो आमा बुवाले कुन कुन कुरा हेर्न सक्ने तिनीहरूले लेखेको हुन्छ, अलाउ डिसअलाउ भन्ने कुराहरू लेखेको हुन्छ। ती कुराहरूबाट बच्चाहरूलाई के के कुरा हेर्ने, बच्चाहरूले के के कुरामा फाइदा हुन्छ भन्ने कुरो ती प्रश्न हुन्छ। त्यो कुरा सायद हाम्रो सरकार पक्षलाई जानकारी भएन होला।
मोबाइल कसको बजिरहेछ?
ती बच्चाहरूले विभिन्न कुराहरू सिक्छन्, विभिन्न एउटा उहाँहरूले भन्नुभयो परिवारबाट विभिन्न कुराहरू सिक्न सकिन्छ, एउटा शिक्षकबाट विभिन्न कुराहरू सिक्न सकिन्छ।
एकछिन होल्ड गर। मोबाइल बजिरहेछ है कसको?
एउटा शिक्षकले सबै कुरा जान्छ भन्ने छ, तर सामाजिक सञ्जालबाट त हामीले विभिन्न साथीहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्, ती कुराहरूबाट हामीले सिक्न सक्छौँ।
कसको मोबाइल बजिरहेछ?
यी कुराहरूमा जोड भएन भन्ने मलाई लाग्दछ। अर्को भनेको के हो भन्दाखेरि अब तपाईँहरू 13 वर्षभन्दा मुनिलाई चाहिँ बन्द गरौँ अनि हामी ठुला ठुला चाहिँ हेरौँ भन्ने कुरा गर्दै हुनुहुन्छ है। अब यसलाई बुझाउँछु, साना साना बच्चाहरूले के गर्छन्, तपाईँले जे देख्यो त्यही गर्छन् होइन त? अनि तपाईँहरूले तिनीहरूलाई नहेर भने तपाईँ चलाउनुहुन्छ। 2017मा देखेको स्टडीमा के भयो भन्दाखेरि एडल्टहरूले चाहिँ 26 मिनट चाहिँ किड्सहरूभन्दा बढी हेर्छन्। यसले गर्दा के इम्प्याक्ट पार्छ भने ओहो यो चाहिँ हामी अब नहेर्ने, बरु के गर्न सकिन्छ भने यो यो कुराहरू तिमीहरूले हेर्नु राम्रो हो, यो यो समयमा हामी सबै परिवार मिलेर यो यो समयमा हेरौँ, अनि यसले गर्दाखेरि फाइदा कुराहरू हेरौँ, क्या के कुरामा लान सकिन्छ भन्ने कुराहरू हेरौँ। हामीले सिर्फ बेफाइदाहरू हेऱ्यौँ भने त तपाईँले त एउटा ब्लेड पनि एउटा हतियार बन्न सक्छ नि त, एउटा ब्लेड पनि हतियार छ। तर हामीले के गर्नुपर्छ भने ती कुराहरूलाई बच्चाहरूलाई सिकाउँ क्या, यी यी कुराहरू तिमीहरूको लागि राम्रो हो। अब अनि फेरि तपाईँले के अहिले अनि बुझ्नुहोस् महोदय।
आपत्ति महोदय।
अनि अर्को कुरा के भन्दाखेरि तपाईँका जुन अहिले तत्कालमा तपाईँले नगर्ने भनिदिनु भयो है, त्यसो भए अब अहिले चलाइरहेका बालबालिकाहरूले चाहिँ के गर्छ, तिनीहरूलाई चाहिँ कसरी रोक्न सक्नुहुन्छ तपाईँहरूले?
महोदय।
ती कुराहरू, ती नीतिहरू तपाईँहरूले ल्याउन सक्नु भएन। यी कुराहरूमा हाम्रो पक्षबाट घोर आपत्ति छ। यसले भनेको हाम्रो रिलेसनसिपहरू बढाउँछ। यसबाट हामीले विभिन्न इन्फर्मेसन, हाम्रो हेल्थले के के कुरामा फाइदा गर्छ, हामीले विभिन्न हेल्थबाट के के हुन्छन् भन्ने कुरा सिकाउन सकिन्छ ती बच्चाहरूलाई। ती बच्चाहरूलाई पिक्चरको माध्यमबाट विभिन्न कुराहरू जनाउन सकिन्छ। तपाईँ सिर्फ पढ बाई पढ, यही मात्र पढ भनेर सिर्फ देखाउनुहुन्छ भने बच्चाहरू खुसी हुँदैन। यो तपाईँको सिर्फ भर्चुअल थिङ्किङ मात्र हो, यो वास्तविकतामा आउन सक्दैन। यस कुरामा तपाईँले विचार पुर्याउनु पर्छ भन्ने हामीले सोचेका छौँ। र यस कुरामा तपाईँले फाइदा चाहनुहुन्छ भने हामी पुरा भरोसा गर्दछौँ। अर्को के छ भने हामी बच्चाहरूलाई अपरिचित व्यक्तिबाट अनलाइन छाड्न सक्दैनौँ भन्ने कुरा सुरुमै आयो। सोसल मिडियामा को साथी बन्ने को नसाथी बन्ने त हाम्रो हातमा हुन्छ नि त। ती कसलाई साथी बनाउने, ती आमा बुवाले के भन्नु भने यो यो साथीहरू आमा बुवा अब विदेशमा भएका बुवाहरूसँग कसरी बोल्ने सामाजिक सञ्जालमा? मलाई त सामाजिक सञ्जाल प्रयोग गर्न दिएको छैन, म नबोल्नु भन्नु।
महोदय।
यी कुराहरूमा हामीले विचार पुऱ्याउनुपर्छ।
महोदय।
4 कक्षामा 5 कक्षामा बसेका बच्चाहरूले झन् विभिन्न कुराहरू सिक्न चाहन्छन्, उनीहरूलाई सामाजिक सञ्जालबाट विभिन्न कुराहरू सिकाउँ भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
सामाजिक सञ्जाल र उमेर दायराको विषयमा आज निकै नै सान्दर्भिक वाद विवाद भइरहेको छ।
र तपाईँले सरकार पक्ष र सरकार विपक्ष टिमबाट हामीले तर्कहरू सुनिहाल्यौँ र कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब पालो भएको छ जवाफी वक्ताको र यसको लागि हरेक टिमले एउटा जवाफी वक्ता छान्न सक्नुहुनेछ र म बोलाउन चाहन्छु विपक्षी टिम, टिम त्रिचन्द्रबाट आफ्नो केही भनाइ राख्नका लागि।
सम्मानित सदन, आज यहाँ प्रस्तुत भएका दुई फरक फरक विचारलाई हेर्दा र यसलाई मैले एउटा असल नागरिकको रूपमा, एउटा असल युवाको रूपमा बसेर हेर्दा यहाँ दुई पक्षबाटै आएका कुराहरूलाई मध्यनजर गर्दा मैले दुई फरक समुदायको परिकल्पना गर्न सकेको छु। त्यो दुई फरक समुदायमा एउटा समुदाय जहाँ बच्चा बच्चीलाई नियन्त्रित सामाजिक सञ्जालको सही प्रयोग गर्न सिकाइन्छ, त्यहाँ कस्ता खालका बच्चाहरू मानव अबको 5 वर्षको पिरियडपछि कस्तो खालको समुदाय निर्माण हुन सक्छ त भन्दा एउटा सामाजिक भूमिकामा सबै समुदायको ज्ञान हासिल गरेको, फरक समुदायको विचार भावना बुझेको 14 वर्ष 15 वर्षको एउटा बच्चा बन्न सक्छ। अर्को सामाजिक सञ्जालको सही सदुपयोग गरेर त्यहाँबाट ज्ञान सिप आर्जन गर्न सक्ने। अर्को भर्सटाइल, सबै विषयको ज्ञान भएको। हामीले उदाहरणहरूमा पनि भन्यौँ, एउटा 11 वर्षको बच्चा वैज्ञानिक बन्न सक्छ। कसरी? सामाजिक सञ्जाल मार्फत। एउटा 14 वर्षको बच्चा प्रोफेसर बन्न सक्छ। के उसको प्रोफेसरले मात्रै सिकाएर त्यो सम्भव हुन्छ? जबकि सामाजिक सञ्जालमा 13 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई बन्देज गरिएको समुदायमा त्यो सम्भव हुन सक्दैन। त्यहाँका बच्चाहरू आफ्नो समुदाय बाहेक अन्य समुदायको ज्ञान नभएका हुन्छन् र मास कम्युनिकेसन गर्न नसक्ने हुन्छन् र आफ्नो इन्ट्रेस्टको विषयमा अरूको धारणा के छ भन्ने विचार नबुझेका बच्चाहरू हुन सक्छन्। र हामीले यो दुईटालाई तुलना गर्दा हामीलाई के लाग्यो त भन्दा 13 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई नियन्त्रित सामाजिक सञ्जालको उपयोग गर्न दिएमा हामीले एउटा सुन्दर भविष्यको परिकल्पना गर्न सक्छौँ भन्दै आजको यस प्रस्तावको विपक्षमा मतदान गरिदिन सम्पूर्ण संसदलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब म बोलाउन चाहन्छु सरकार पक्षबाट टिम वाद विवादबाट एकजना जवाफी वक्ता।
सम्मानित सदन, हाम्रो प्रतिपक्ष आउनुहुन्छ अनि हामीलाई भन्नुहुन्छ कि राइट टु इन्फर्मेसन छ, परिवार र अभिभावकको नियन्त्रणमा हामी फेसबुक इन्स्टाग्राम चलाउँछौँ, तर सदन याद रहोस् 13 वर्षभन्दा मुनिको बालबालिका अनि नेपालको पृष्ठभूमि पनि उहाँहरू आफै बताउनुहुन्छ र प्राइभेट इन्स्टाग्राममा अलाउ र डिसअलाउको अप्सन नेपाल जस्तो मुलुकका अभिभावकले कसरी बुझ्छ, यो एउटा प्रमुख प्रश्न। र त्यसै गरी हामी के विश्वास गर्दछौँ भनेदेखि एउटा वर्किङ क्लास भएको फ्यामिलीको अभिभावकको ध्यान भनेको उनीहरूको कार्यशाला र कार्यक्षेत्रमा हुँदछ, न कि बच्चाहरूको फेसबुक इन्स्टाग्राम ट्विटर चेक गर्ने समय उहाँहरूलाई पक्कै पनि हुँदैन। र पहिलो कुरा उहाँहरू त्यो सबै चलाउनको लागि एउटा शिक्षित नै हुनुहुँदैन, शिक्षित भन्दा पनि त्यो ल्याङ्ग्वेजहरू नै बुझ्ने स्थितिमा हुनुहुँदैन। त्यसैले म निर्णायक मण्डललाई एउटा यस्तो संसारको परिकल्पना गराउन चाहन्छु कि तपाईँको बच्चालाई राइट टु इन्फर्मेसन भन्दै उहाँहरूले एउटा राइट इन्फर्मेसन सेलेक्ट गर्ने स्थितिमा नहुँदा नहुँदै मानसिक र शारीरिक रूपमा त्यो सही समाचार छुट्याउन सक्ने परिस्थितिमा नपुग्दै त्यो समाचार हेर्न दिनुहुन्छ वा अथवा त्यो समाचार हेर्न दिएर एउटा 35-40 वर्षको मान्छेले चाहिँ तपाईँको 12-13 वर्षको छोरीसँग चाहिँ 17 वर्षको छिटो बन्दै च्याट गरेर सेक्सुअल भाइलेन्स र साइबर क्राइमको भिक्टिम बनाउन चाहन्छु। यो एउटा चाहनुहुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न निर्णायक मण्डललाई छोड्दै म के भन्छु भन्दाखेरि एउटा गलत सूचनाको प्रवाहमा हाम्रो बालबालिकालाई नपारिकन साइबर बुली, रङ इन्फर्मेसनबाट बचाउँदै एउटा सही अभिभावक भएर एउटा परिवार समाजको बारेमा बुझाउँदै एउटा 12-13 वर्षसम्म आफ्नो पृष्ठभूमि बुझाउँदै एउटा सही अभिभावक भएर उनीहरूलाई सही ज्ञान दिउँ भन्दै बुक, रेडियो, न्युज पेपर जस्ता कुराहरूबाट पनि बालबालिकालाई ज्ञान दिँदै एउटा अभिभावक र शिक्षकको भूमिका निर्वाह गरौँ भन्दै म हाम्रो सरकार पक्षबाट वाद विवाद टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu. Phone 4477082, 4466795, 4495165.
Study in Canada. Start journey with Maple Education. Think Canada. Think Maple. Putali Sadak, Kathmandu.
Your call.
Thanks babe.
के छ यार तेरो खबर?
मेरो त दामी छ यार, युनिभर्सिटी नि बवाल पाइहालेँ, जब नि दामी छ, अर्निङ नि दामी छ। I'm too satisfied man, too too satisfied.
Admission त सँगै गरियो, बेकारमा क्लास नगएर। अब म पनि एसआइसीबाटै अस्ट्रेलिया प्रोसेसिङ गर्छु।
SIEC Study in Australia.
I'm the best. I'm the best.
You are the next. You are the next.
You are the next.
Welcome to the Next Education Consultancy. We provide classes for IELTS, PTE and abroad study counseling for Australia and New Zealand. The Next Education Consultancy, Head Office, Putali Sadak, Kathmandu.
It's a new day today. Not a day to make excuses, not to put it off for tomorrow. It's about today. It's your chance. This is your opportunity. It's your dream. Live it. Push forward. Turn the average into the extraordinary. Steadfast in your commitment, and then you'll still have work to do, because stopping is not your option. Promise yourself to be an achiever. Make success into your reality. So why settle for anything less? Professional Education Consultancy, connecting to success.
Mates Education. अब हामी भएका छौँ Mates International. We provide IELTS preparation classes, abroad study counseling program for study in Australia and many more. Mates International, Shahid Chowk, Narayangarh, Cinema Road, Parsa.
Are you interested to study in Australia? Visa guidance under registered migration experts. Study abroad for a greater tomorrow. Scope Student Services.
13 वर्षभन्दा मुनिका बच्चालाई सामाजिक सञ्जाल चलाउन दिन हुन्छ वा हुँदैन भन्ने विषयमा पक्ष तथा विपक्षीबाट हामीले तर्कहरू सुनिहाल्यौँ र सुनौ हाम्रो निर्णायक मण्डलबाट। Let's hear what our judges have to say. First of all, I'd like to ask our judge, प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूबाट, तपाईँको कस्तो छ एक्सपिरियन्स आजको यस डिबेट कम्पिटिसनमा?
आज हामीले दुईटै टिमको कुराहरू सुन्यौँ, पक्षबाट पनि र प्रतिपक्षबाट पनि। हामीलाई प्रसन्नता भएको छ कि दुवै टिमबाट आफ्नो प्रस्तुति राम्रो तरिकाबाट नै भएको छ। आफ्ना तर्कहरू आएका छन्। अब स्वाभाविक रूपमा तर्कमा कहिलेकाहीँ निकै राम्रा पक्षहरू पनि हुन्छन् र कहिलेकाहीँ मध्यम पक्षहरू हुन्छन्, कहिलेकाहीँ कतिपय कुराहरू छुट्छन् पनि। वक्ताहरूलाई नै बोलिसकेपछि हामी कहाँ छुट्यौँ, कहाँ छुटेनौँ, कहाँ चुक्यौँ, कहाँ चुकेनौँ, अब के गर्ने, कस्तो गर्ने भन्ने अनुभूति त भइ नै हाल्छ। त्यो अनुभव चाहिँ आजको दुइटै टिमलाई पनि छ। एउटै कुरा मात्रै, वक्ताहरूमा कहिलेकाहीँ यो अत्तालिने, बडी ल्याङ्ग्वेज मेन्टेन गर्न असजिलो जस्तो हुने यस्तो खालको हुन्छ। आजका पनि वक्ताहरूमा केहीमा त्यो समस्या थियो, तर धेरै नै कम थियो। सरकार पक्षबाट चाहिँ दुईटैको निकै राम्रो प्रस्तुति अनुभूति गरेँ मैले। सचेतकको प्रस्तुति चाहिँ निकै नै राम्रो लाग्यो मलाई। विपक्षी समूहबाट पनि राम्रो प्रस्तुति भयो। विपक्षीतर्फ केही वक्ताहरूको बडी ल्याङ्ग्वेजमा समस्या थियो। सुरुका वक्ता जो नेता थिए विपक्षीपट्टिका, उनको प्रस्तुति निकै राम्रो थियो। बिचमा जो उपनेताको अभिव्यक्ति, बडी ल्याङ्ग्वेज निकै राम्रो थियो। अन्तिमको सचेतक भाइको बडी ल्याङ्ग्वेजमा थोरै समस्या थियो। समग्रमा चाहिँ प्रस्तुतिहरू राम्रा थिए र मलाई उल्लेखनीय इम्प्रेसन परेको छ आज। म चाहन्छु अहिलेको जो नेतृत्वमा हाम्रा प्रशस्त कमीहरू छन् पार्लियामेन्टेरियनको रूपमा, यो समूह त्यो संसद भवनमा छिरिसकेपछि उनीहरूले आजका कमीहरूलाई हल गर्नेछन् र नेपाली जनतालाई एउटा परिणाम दिनेछन्, हामीलाई सुखानुभूति हुनेछ। धन्यवाद।
हाम्रो निर्णायकज्यूको विश्लेषणसँगै अर्को निर्णायकतर्फ जान चाहन्छु। हाम्रो अर्को निर्णायकज्यू एकदमै राम्री सिने जगत एकदमै अध्ययनशील सञ्चिता लुइटेलज्यू, तपाईँलाई कस्तो लाग्यो आजको प्रस्तुति?
आजको विषयवस्तु नै यस्तो इन्ट्रेस्टिङ थियो कि जुन आजको समयमा ह्यापनिङ भइरहेछ, सबैको चासोको विषय भनौँ न। दुवै पक्षले असाध्यै राम्रो तरिकाले आफ्नो प्रस्तुति दिनुभयो एउटा एनर्जी उहाँहरूको देख्दाखेरि चाहिँ के बोलिहालौँ बोलिहालौँ भन्ने जस्तो मलाई पनि फिल भइरहेको थियो। अघि सरले भन्नुभयो जस्तै सचेतक पक्षबाट एकदमै उत्कृष्ट आयो तपाईँको तर्फबाट, खुसी लाग्यो, असाध्यै राम्रो तरिकाले आफ्नो प्रेजेन्टेसन दिनुभयो। त्योदेखि बाहेक पनि शब्दलाई जुन प्रकारले तपाईँहरूले केलाएर स्पष्ट ढङ्गले प्रस्तुत गर्नुभयो त्यो असाध्यै प्रभावशाली थियो मेरो लागि चाहिँ। अनि समयको कुरा गर्नुभयो, बालबालिकालाई कुन किसिमको चिजहरू समय अवधि तोक्ने नतोक्ने भन्ने दुवै पक्षबाट गरेको कुराहरू चाहिँ एकअर्काको लागि कस्तो देखिन्थ्यो भने त्यो हामीलाई यहाँ बसेर सुन्दाखेरि पनि अब कसले कसको कुरा काट्छ अथवा कसको कुरा उत्कृष्ट निस्किन्छ भन्ने थियो। त्यसलाई चाहिँ हामी मार्कमा तपाईँहरू समक्ष पछि प्रस्तुत गर्नेछौँ। तर अहिले चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ दुवैतर्फबाट चाहिँ जुन तपाईँहरूले सोसियल इन्स्ट्रक्सनको बारेमा, एज ग्यापको बारेमा जति पनि कुराहरू उठाउनु भयो त्यो चाहिँ अहिलेको टाइममा ह्यापनिङ नै थियो र तपाईँहरूलाई शुभकामना दिन चाहन्छु फर्दर समयको लागि।
अब म हाम्रो अर्को निर्णायकज्यूको रेस्पोन्स सुन्न चाहन्छु। उहाँ हुनुहुन्छ प्राध्यापक, शिक्षाविद एवं किसानका अध्यक्ष रमेश सुवालजी।
धन्यवाद। दुवै टोलीको हामीले सुन्यौँ, दुवैको प्रस्तुति उत्कृष्ट थियो, सर्वोत्कृष्ट भन्ने थिएन। यद्यपि इन्डिभिजुअल रूपमा तपाईँहरू राम्रा वक्ताहरू राम्रोसँग तयारी गरेर पनि आउनुभएको पाइयो। यतापट्टि सत्तापक्षको साइडबाट हामीले हेर्दाखेरि सचेतकको प्रस्तुति राम्रो थियो। प्रधानमन्त्री, उप प्रधानमन्त्री अलिक नर्भस देखिनुहुन्थ्यो। तपाईँहरूले पछिल्लो फेजतिर आफूलाई परिवर्तन गर्नुभयो, तर सुरुका फेजहरूमा त्यो चाहिँ तपाईँहरूले परिवर्तन गर्न सक्नु भएन। प्रतिपक्षतर्फ हेर्दाखेरि नेताजीको नेता जस्तै थियो विपक्षी दलको, तर अरू दुईजना चुक्नुभयो। उपनेताज्यूको प्रस्तुति राम्रो थियो, कन्टेन्टमा अलिकति कमजोर थियो। सचेतकजी अलि हडबडाउनु भयो। त्यसमा दुईटै पक्षको तुलना गर्दाखेरि चाहिँ तर्क अलिक कम थियो। तपाईँहरूले एउटाले बोलेपछि त अर्कोले खण्डन गर्ने छ नि त, आफ्नो तयारीको कुरा चाहिँ भन्नुभयो, अर्कोको खण्डनको पक्ष चाहिँ अलिकति कमजोरी मैले महसुस गरेँ। अनि शब्दको अर्थको अनर्थ लाग्ने शब्द पनि प्रयोग गर्नुभयो, जस्तो प्रतिपक्षको भनाइ विघटन गर्दै, विघटन होइन, विखण्डन गर्दै, विखण्डन पनि होइन, खण्डन हो। यस्ता चिजहरू शब्द प्रयोग गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्छ, किनभने यो डिबेट हो। हामीले तपाईँहरूलाई उत्कृष्ट मध्येबाटै सर्वोत्कृष्ट निकाल्न खोजेका हौँ। कमेन्ट अलिकति तितो हुनसक्छ, तर यो तपाईँहरूलाई सुधार्ने कुरा पनि हो। त्यसैले आगामी दिनहरूमा तपाईँहरू सदनमा त नर्भस भएर बस्दैनन् नि त। सदनमा त के सत्तापक्षले राख्छ, के प्रतिपक्षले राख्छ, त्यो कुरो विचार गर्नुपर्छ। र मलाई एउटा खड्केको कुरो चाहिँ प्रधानमन्त्रीजीबाट सुरुमा नै तपाईँले सदन के निष्कर्षमा पुगेको छ भने, सदन त निष्कर्षमा पुगेकै छैन। सदन निष्कर्ष कहिले पुग्छ भने जब कन्क्लुजनमा जान्छ। सत्तापक्षको भनाइ पो त निष्कर्षमा पुगेको होइन। यस्ता शब्दहरूमा पनि तपाईँहरूले ख्याल चाहिँ पुर्याउनु पर्छ। आगामी दिनमा ख्याल पुर्याउनुहोस् र अलिकति धैर्यपूर्वक सत्तापक्ष होस् या प्रतिपक्षले आफ्नो विचारहरू सुन्ने र उपयुक्त तर्क खण्डन गर्ने। र म तपाईँहरूलाई पछिल्लो फेजको निम्ति पनि शुभकामना दिँदै के भन्न चाहन्छु भने, तपाईँहरूले प्रस्तुति गर्दाखेरि अगाडिको वक्ताको दोहोऱ्याइरहनु जरुरी छैन। तपाईँहरूको नयाँ तर्क, नयाँ शैली, नयाँ ढङ्गले गरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई दिन्छ। किनभने हामी जजहरूलाई एउटा के छ भने प्रस्तुत तपाईँहरूले राम्रो गर्दा गर्दै पनि एउटा फ्रेमवर्क छ, त्यसको आधारमा मार्किङ गर्नुपर्ने हुनसक्छ। त्यो मार्किङ गर्दाखेरि चाहिँ तपाईँहरूले सोचेको र हामीले सोचेको फरक पर्न सक्छ। दुवै टोलीको समग्र मूल्याङ्कन गर्दाखेरि हामी जजहरू एउटै निर्णयमा पुग्यौँ। तपाईँहरू दुवैको उत्कृष्ट हुँदाहुँदै पनि एउटा टिमले जित्छ, एउटा टिमले स्वाभाविक रूपले हार्छ। र हामी दुइटै मूल्याङ्कन गर्दाखेरि सत्तापक्ष दुई तिहाई भएर पनि किन हो अलिक बलियो पायौँ र प्रतिपक्ष अलिकति कमजोर पायौँ। सत्तापक्ष विजयी भएकोमा सत्तापक्षलाई बधाई छ, प्रतिपक्षलाई शुभकामना।
13 वर्षभन्दा मुनिका बच्चालाई सामाजिक सञ्जाल प्रयोग गर्न दिनु हुँदैन भन्ने विषयमा आज तपाईँहरूले तर्क सुनि नै हाल्नुभयो। आजको क्वालिफाइङ राउन्डको विजेता हुनुहुन्छ सरकार पक्षबाट टिम वाद विवाद र उहाँहरू विजेता हुनुहुन्छ र त्यो सँगै विपक्षी पक्षमा हुनुहुन्थ्यो टिम त्रिचन्द्र।
हामी अर्को क्वालिफाइङ राउन्डमा आउँदैछौँ र त्यही राउन्डमा नयाँ वक्ता र नयाँ विषयवस्तु रहनेछ। त्यसको लागि नेक्स्ट एपिसोडको लागि पर्खिनुहोला। Keep watching Debate Star.
Title sponsor, Education Park, in association with Mercy Education, powered by OS Studies, IELTS Partner, British Council, Australian Education Partner, Australia Institute of Business and Technology International. Brought to you by Golden Gate International College, Maple International Education. Main sponsor, SIEC. Sponsors, METS International Education and Visa Services, The Next Education Consultancy, Scope Student Services, Professional Education Consultancy, Cambridge Institute of Technology. Banking Partner, Everest Bank Limited. Co-sponsors, Oasis Career Advisor, supported by Hisan, in partnership with Debate Network Nepal, organized by Abhiyan Multimedia. Media Partner, Annapurna Sampurna. Creative Partner, Fulcrum Consulting Private Limited.